मकरस्थे रवौ माघे गोविन्दाच्युत माधव स्नाने नाने नमे देव यथोक्त फलदो भव। दुःख दारिद्र्यनाशाय श्री विष्णुस्तोषणाय च प्रातः स्नानं करोम्यद्य माघे पाप विनाशनम्। यौ तौ शङ्खकपालभूषितकरौ मालास्तिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ मेघाद्रिराजा प्रभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। माघ महात्म्य तथा स्वस्थानी कथालाई सुन्नका लागि उद्यत हुनुहुने जो जो भक्त महानुभावहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदी बहिनी जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ, हजुरहरू सबैलाई यो बिहानको समयमा माघ महिनामा हार्दिक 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 राधे राधेको न्यानो अभिवादन र हजुरहरूको सुख शान्ति समृद्धिको कामना। माघ महिना असाध्यै मलिलो महिना, असाध्यै राम्रो महिना धर्म कर्म गर्नका लागि। मलिलो यो अर्थमा यो महिनामा गरेको धर्म कर्म अथवा धार्मिक कार्यहरू कृत्यहरू जे जस्ता छन् ती अत्यन्त महत्त्वपूर्ण हुन्छन्, थोरै गरे पनि धेरै हुन्छन्। एकातिर यो छ भने अर्कातिर दर्शक महानुभाव, असल मान्छे, असल इष्टमित्र अथवा असल बाबुआमा अथवा असल गुरु को हुन् त भनेर भन्ने क्रममा भागवतमा एउटा मिठो प्रसङ्ग आउँछ। गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सास्यात् पतिम न दैवम न सस्यान् न पतिम स सस्यान् न मोचयेद्यः समुपेत मृत्युम। यो भागवतको प्रसङ्ग हो। यदि गुरुले राम्रो कुरा बताइदिनु भएन भने त्यो गुरुलाई पनि गुरु नमाने हुन्छ अरे। गुरुर्न सस्यात् स्वजनो न सस्यात्, आफन्तता हुन् तर तँलाई यसो गर्दाखेरि राम्रो हुन्छ है भनेर एउटा महत्त्वपूर्ण कुरा बताइदिएर तैँले जीवन भनेको यो हो, जगत भनेको के हो भनेर नबताइदिने आफन्त पनि आफन्त हुँदैन, त्यसलाई त्यागिदिनु राम्रो हुन्छ। पिता न सस्यात् जननी न सास्यात्, हेर्नु बाउ पनि बाउ हुँदैन, आमालाई पनि आमा मान्न सकिन्न, पतिलाई पनि पति मान्न सकिन्न, देउतालाई पनि देउता मान्न सकिन्न। यदि कतिखेर त भन्दा मान्नुपर्छ, नमान्ने भन्ने कुरा होइन, तर कतिखेर कुन अवस्थामा चाहिँ हामीले नमान्ने त भन्दा यदि कसैले राम्रो कुरा गरिदिएनन्, भगवान्तिर लाग्नुपर्छ, जीवन अनित्य छ, संसार सधैँका लागि होइन, एक दिन यो संसार मरेर जानु छ, मरेर लाँदा लानु के छ, त्यो लाने कुरा चाहिँ खोज, लाने कुरा लाने सम्पत्ति खोज है भनेर यदि कसैले बताइदिएन भने अथवा यी माथि भनिएका व्यक्तिहरूले बताइदिएन भने यिनीहरूको सङ्गत गर्नु पनि, यिनीहरूलाई मान्नु पनि आवश्यकता छैन। जसले बताउँछ त्यो चाहिँ हो। जसले यो धरतीमा हामी सधैँ रहन्नौँ, संसार हाम्रो होइन, यो राम्रो देखेर लोभिनु मात्रै हुँदैन, आफ्नो कर्तव्य गर्नुपर्छ भनेर जसले बताइदिन्छ त्यो नै परम गुरु हो, त्यो नै सच्चा मित्र हो, त्यो नै सच्चा बन्धुबान्धव हो, त्यो नै वास्तविक पिता माताको रूपमा अगाडि आउन सक्दछ भनेर यसरी भागवतले मिठो प्रसङ्ग ल्याइदिएको छ। र हामी पनि अहिले हजुरहरूलाई यो माघ महात्म्यमा विशेष गरी गर्नुपर्ने कर्तव्य, हामीले कुनै किसिमको अरू करकाप होइन अथवा गर्नै पर्छ भन्ने होइन, हजुरहरूलाई यो माघ महिनामा गर्नुपर्ने कर्तव्य यो हो। यदि कसैले गर्न सक्यो भने उसलाई अथाह फल मिल्छ अथवा लाने सम्पत्ति पाउँछ भनेर हामीले हजुरहरूलाई गाईलाई देखाइराखेका छौँ, बटुकेहरूलाई देखाइराखेका छौँ, नेपाल आमालाई देखाइरहेका छौँ। यी पवित्र कर्म हुन्, यी पवित्र कर्ममा लाग्यौ भने राम्रो हुन्छ भनेर हामीले देखाइदिएको मात्रै हो, बाटो देखाइदिएको, बस हिँड्नु नहिँड्नु हजुरहरूको विचार हो। अघि होइन त। अब हिँड्ने इच्छा हुनेहरूले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ, सम्पर्क राखी पनि राख्नुभएको छ। जसले राख्नुभयो हामी उहाँहरूलाई आभार व्यक्त गर्दछौँ। अझै पनि राख्न चाहनुहुन्छ हजुरहरू भने हजुरहरूका लागि पनि स्वागत। त्यसैले आउँ, कुरा यति नै हो। माघ महिनामा केही न केही गरेर बिताउनुपर्छ। यो सम्पत्ति छ भनेर त्यसै हुँदैन, यसलाई सदुपयोग गर्न जान्नुपर्छ।
माघ महिनाको महत्त्व कस्तो छ त, यस विषयमा हामी निरन्तर अगाडि बढिरहेका छौँ र यसमा हामीले सक्ने सहयोगका लागि हजुरलाई हामीले टेलिफोन नम्बर दिएका छौँ। इच्छा हुनेहरूले जसरी अघि गर्नेहरूले गर्नुभएको छ, जसले सम्पर्क राखिसक्नु भएको छ उहाँहरूको जस्तै हजुरहरूलाई पनि चाहना भए हामीले यी नम्बर दिइरहेका छौँ, त्यहाँ सम्पर्क गरेर लौ न म पनि यसो गर्ने थिएँ भन्ने कसैलाई इच्छा भयो भने अवश्य गरिदिनु होला। हामी हजुरहरूको कल्याणको लागि कामना गर्दछौँ। र आज जसले जन्म लिनुभएको थियो अथवा जसको शुभ जन्मदिन परेको छ, हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना। जन्मदिनको पितृकार्य परेको छ, हजुरहरूका पितृहरूको गतिमुक्ति होस्। माघ महिनामा हामी यो पनि काम गर्दछौँ र आज हामी यो माघ महिनाको यस्तो महत्त्वपूर्ण क्षणमा आएर हामी आज अझ माघ महिनाको महत्त्व के रहेछ भन्ने क्रममा एउटा बडो मिठो प्रसङ्ग ल्याएर हजुरहरूलाई हामी सुनाउँदैछौँ। इति राक्षस यत्पृष्टं त्वया विस्मित चेतसा तन्मया कथितं सर्वं चरितं प्रीतये तव मत्प्रीतये चरित्रं स्वं त्वं ब्रूहि मम राक्षस कर्मणा केन जातोषि विरूपोति भयङ्करः। अब यहाँ काञ्चन मालिनीको कुरा आइरहेको छ। कुलगुरु वशिष्ठसँग र राजा दिलीपसँगको प्रसङ्गलाई दत्तात्रेयले आफ्ना अत्यन्त प्यारा कार्तवीर्यलाई भनिराख्नु भएको छ र प्रसङ्ग बताउँदै हुनुहुन्छ। काञ्चन मालिनी एउटी अप्सरा र राक्षसका बीचको। अब उड्दै जाँदाखेरि एक थोपो छिटा परेर उसको गति मुक्ति भएको, उसमा राक्षसत्व पिशाचत्व हटेको कुरा त आज हजुरले पूर्व प्रसङ्गमा सुन्नुभएकै छ। अब यहाँनिर उनीहरूको बीचमा तपाईँको वृत्तान्त के हो, तपाईँ किन यस्तो हुनुभयो भन्ने कुरा पनि आउँछन्। अब काञ्चन मालिनीका पनि आफ्नै आफ्नै वृत्तान्तहरू छन्, दुःख सुख छन्। बिचरा त्यो राक्षस त झन् कुरै भएन। अनि उनले पनि भन्छन्, हेर्नुहोस् अब तपाईँ यसरी किन डरलाग्दो फोहोरी दारे भएर डरलाग्दो यो मांसाहारीको रूपमा यहाँ रहनु भएको, त्यो कुरा मलाई बताउनुहोस् भनेर काञ्चन मालिनीले जब उनलाई भन्छन्, अनि त्यति भनेपछि राक्षसले पनि सोधेका हुन्छन्, तिम्रो पूर्व वृत्तान्त मलाई बताइदेऊ न भनिसकेपछि अब उनले के बताउँछन् त भनेदेखि, हेर्नुहोस् सज्जनहरू त वास्तवमा के हुन्छन् अरे भनेदेखि अरूको दुःखमा दुखी र सुखमा सुखी हुन्छन्। आज तपाईँले यो कुरा सोध्नुभयो, सज्जनको स्वभाव भनेकै अर्काको दुःखमा खुसी नहुनु। अर्काको दुःखमा जो खुसी हुन्छ नि त्यो महापापी हो, अपराधी हो। त्यसैले यहाँ भन्छन्, हेर्नु सज्जनहरू त वास्तवमा अर्काको दुःखमा दुखी नै हुन्छन्, सुखमा असाध्यै प्रफुल्ल भइदिन्छन्। आहा तिमीले यति राम्रो गरेछौ, यस्तो प्रगति गरेछौ भनिदिन्छन्, त्यसमा खुसी नै हुन्छन्। अनि त्यसैले गर्दा अब मेरो पनि एउटा उद्धार हुन्छ भने म कसरी हुन सक्छु अथवा मेरो उद्धार कसरी भएको थियो भन्ने कुरामा हेर्नुहोस्, यस क्रममा त्यहाँ कुरा गर्दै जाँदाखेरि पहिले म वेदमा पारङ्गत भएको एउटा ब्राह्मण थिएँ। अब यहाँ दुवैजनाले आफ्नो आफ्नो वृत्तान्त, पूर्व वृत्तान्त बताउँदैछन्। यस क्रममा राक्षसले पनि यहाँ बताउँदैछन्। त पहिले म वेदाङ्गमा पारङ्गत भएको एउटा ब्राह्मण थिएँ, असाध्यै म त ब्राह्मण कुलमा जन्मिएको थिएँ, काशीमा मेरो बास हुन्थ्यो र मेरो कुल पनि असाध्यै राम्रो थियो। ब्राह्मण कुल काशीमा बस्ने असाध्यै राम्रो थियो। अनि तर कुल मात्रै राम्रो भएर पनि भएन, पढेको छु मात्रै भनेर पनि भएन, म ब्राह्मण कुलमा जन्मिएको ब्राह्मणकै छोरो हुँ भनेर पनि भएन। मैले के गरेँ भने मेरो आचरण बिगार्न थालेँ, मेरो आफ्नो कर्तव्य बिगार्न थालेँ, मैले गर्नुपर्ने कामहरू बिगार्न थालेँ र मैले के गरेँ भनेदेखि मैले दुराचारी व्यक्तिको सङ्गत गर्न थालेँ। राक्षसले भन्दैछन्, आज उनले सोधेकी छन् काञ्चन मालिनीले, तपाईँको पनि यो किन यस्तो भयो, डर लाग्दै दारे फोहोरी मांसाहारी जङ्गलमा बस्ने, यी अघि नै भनिसकेकी छन्। यो किन भयो भन्दाखेरि बिचरा ती राक्षसले बताउँदैछन्, मेरो पूर्व वृत्तान्त यस्तो थियो, त म यस किसिमबाट ब्राह्मण कुलमा जन्मिएको, मेरो कुल नै वेद वेदाङ्गमा पूर्ण कुल थियो, जान्ने, मेरा पितामाताहरू पनि त्यस्तै हुनुहुन्थ्यो, दाजुभाइहरू पनि त्यस्तै थिए अघि। त म पनि नपढेको चाहिँ होइन, तर के भइदियो भने मैले आचरण बिगार्न थालेँ अनि दुराचारी व्यक्तिहरूको सङ्गत गर्न थालेँ। दुराचारी जो खराब कर्म गर्छन् तिनीहरूको सङ्गतमा लागेँ, सुकर्म गर्नेहरूलाई मैले घृणा गर्न थालेँ। त्यस पछाडि गएर मैले दुराचारी राजाहरू पनि हुन्थे, तिनीहरूको सङ्गतमा लागेँ म। अनि दुराचारी व्यापारीहरू हुन्थे, तिनीहरूको पनि सङ्गतमा म लाग्न थालेँ। अनि जो खराब कर्म गरेर समाजमा बिताउँछन्, अघि जो फोहोरी कर्म गरेर अर्काको अहित चिताएर अर्काको कुभलो चिताएर बस्ने जो जो व्यक्तिहरू थिए तिनीहरूको चाहिँ मैले सङ्गत गर्न थालेँ। र खराब कर्म गर्ने नारीहरूको पनि, स्त्री जातिहरूको पनि सङ्गतमा म फसेँ। हेर्नु, म ब्राह्मण कुलमा जन्मिएको हुँ, काञ्चन मालिनीलाई उनले भन्दैछन् मेरा कर्महरू ज्यादै नराम्रा भए। अनि त्यस पछाडिबाट गएर चाण्डालहरूको हातको पनि मैले जे दिन्छन् त्यो पनि खान थालेँ। चोखो नितो नगर्ने कि फोहोरीहरू, दिशा गरेकै कपडाले भात पकाएको छ, खाएको छ, भगवानको सेवा पूजा अर्चना छैन, जताततै फोहोर छ, यता यस्तो सिगान पुछेको त्यही यता कपडामा पुछेको छ, त्यसैले खाना पकाएको छ। त्यस्ता फोहोरीहरूका पनि गएर म त खान थालेँ। मलाई त्यो राम्रो नराम्रो भन्ने कुरो केही भएन र त्यस्ता व्यक्तिहरूले जे दिन्छन् त्यो पनि मैले लिन थालेँ। तर गरेँ मैले त्यो कहाँ त भने बस्न त म काशीमै बसेको हुँ, काशीमा बसेँ, मेरो आश्रम नै त्यहीँ थियो, मेरा पितामाता त्यहीँ हुनुहुन्थ्यो, म त्यस्तो कुलमा जन्मेको थिएँ। काशीमा बसेर मैले त्यस्तो काम गर्न थालेँ, सारा कुकर्म गरेँ। काशी बनारस भनेको त अत्यन्त पवित्र ठाउँ थियो, त्यहाँ गएर मैले सुकर्म गर्नुपर्ने थियो, स्वभाव राख्नुपर्ने थियो, तर मैले त्यो गरिनँ, मैले नराम्रो कर्म गरेँ। र अब तपाईँलाई म हे काञ्चन मालिनी अझ साँच्चै भन्ने हो भने मैले के के गरेँ भनेर तपाईँलाई भन्नुभन्दा पनि, मैले नराम्रा काम के के गरेँ भनेर तपाईँलाई बताउनु भन्दा पनि मैले के चाहिँ गरिनँ भनेर सोद्धाखेरि चाहिँ बरु उत्तर आउन सक्ला। किनभने मैले नगर्ने काम त कति गरेँ गरेँ, यो ऊ भन्ने कुनै लेखाजोखा नै छैन। तसर्थ मैले यस्तो किसिमको चाहिँ काम गरेँ। अनि यही हो, समय त बित्दै गयो, राम्रा काम गरे पनि समय बित्छ, नगरे पनि समय बित्छ, समय बित्दै गयो, मेरो पनि मृत्यु हुने दिन भयो, मेरो पनि मृत्यु भयो, म मरेँ, त्यो संसार छोडेँ। काशीमा बसेर पनि कुकर्म गरेर मेरो मृत्यु भयो। तर एउटा भाग्य नै भन्नुपर्छ काञ्चन मालिनी, म काशीमै बसेर मेरो मृत्यु भएका कारणले एउटा कुरा के भयो भने म नरकमा चाहिँ जानु परेन। अन्त थिएँ भने मैले नरकमै जानु पर्थ्यो। धन्न काशीको बास, काशीको मरण भएका कारणले मैले नरकमा जानु परेन। तर परिणाम के भयो? मैले यो कुयोनीमा अर्थात् राक्षस योनीमा जन्म लिनु पर्यो, जन्म लिनु पर्यो। त्यसैले म यो राक्षस योनीमा जन्म पाएर यहाँ बसिराखेको छु। अझ तपाईँलाई म भनौँ, मैले के के जन्म लिएँ त? कुयोनीमा चाहिँ मैले कसरी नरकमा त गइनँ, तर मैले अरू कुन कुन योनी पार गरिसकेको छु भने म गिद्ध 2 पटक भइसकेको छु, बाघ 3 पटक भइसकेको छु, सर्प 2 पटक भइसकेको छु, लाटो कोसेरो 1 पटक भइसकेको छु, सुँगुर 9 पटक भइसकेको छु। अहिले जुन म यो राक्षस छु नि, यो राक्षस चाहिँ मेरो 10औं पटक हो। राक्षस जुन मेरो 10औं पटक हो। तसर्थ हामीले बारम्बार भन्ने गरेका छौँ दर्शक महानुभाव, 84 लाख योनीमा एउटा योनीमा एकैचोटि मात्रै जन्म नपाए पनि वास्तवमा पार हुन्थ्यो होला। तर हेर्नु त उसले भन्दैछ गिद्धमा 2 पटक, बाघमा 3 पटक, सर्पमा 2 पटक, लाटो कोसेरो भएर 1 पटक, सुँगुर भएर 9 पटक, अहिले राक्षस चाहिँ यो मेरो 10औं पटक हो भनेर उसले बिचरा बताउँदैछ। यो भइरहेको छ। तसर्थ आज मेरो सौभाग्यकै दिन रहेछ, किनभने उसमा त्यो पानीको थोपा परेपछि उसको सारा त्यो स्मृति भयो, विस्मृति स्मृतिमा परिणत भइरहेको छ। उसको खराब राक्षसीपन गएर उसमा एउटा सात्विक भाव आइरहेको छ र ऊ भन्दैछ, हेर्नुहोस्, त्यसैले आज तपाईँ जस्ता सज्जनहरूको सङ्गत मलाई हुन पायो। अब यसको परिणाम के हो भने मेरा पनि दुःखका दिन गए। तसर्थ अब मेरो उद्धार गर्ने पनि अरू कोही हुन सक्दैन। हे काञ्चन मालिनी, तिमीले नै गर्नु पर्दछ। किनभने शास्त्रले के भन्छ भने अतः सत्सङ्गतिं सुभ्रुः प्रशंसन्ति मनीषिणः एतत्ते कथितं सर्वं स्वदुःखं हृद्गतं मया। हेर्नुहोस्, सज्जनको सङ्गति हुनु, हे सुभ्रु, राम्रा आँखी भौँ भएकी हे नानी, हे काञ्चन मालिनी, अब त्यसैले गर्दाखेरि मैले तिमीलाई मेरो यो सारा कुरा बताइदिएँ, अब मेरो कसरी कल्याण हुन्छ तिमीले यो गर्नुपर्दछ भनिसकेपछि अब अप्सरालाई पनि दया लाग्यो। उनले भनिन्, म पक्कै पनि तिम्रो अब उद्धार गरिदिन्छु, किनभने मैले धेरैवटा माघ स्नान पवित्र तीर्थमा गएर गरेकी छु, धेरैवटा मैले गरिसकेको छु। प्रतिज्ञां तु दृढां कृत्वा यतिष्ये तव मुक्तये बहवो हि कृता माघा वर्षे वर्षे यथाविधि। हे राक्षस, म अवश्य उद्धार गर्नेछु, किनभने मैले हरेक वर्षमा मैले राम्रा तीर्थहरूमा गएर मैले माघ स्नान गरेको छु। त्यसैले मलाई सत्कार्य गर्ने एउटा प्रेरणा पनि मिलेको छ, सांसारिक मोह पनि मलाई छैन, मलाई विलासिताको पनि इच्छा छैन, कामुकताको पनि छैन, अरूको चियो चर्चो गर्ने मसँग त्यो कुनै स्वभाव पनि छैन। तसर्थ मसँग त्यो भाव आएको हुँदा, माघ महिनाको प्रभावले त्यो भएको हुँदा असत्यवादी हुन पनि मलाई मन लागेन, अभक्त हुने पनि मलाई त्यस्तो भएन। अनि म विद्वानहरूकै सङ्गत गर्दछु। त्यसैले गर्दाखेरि यही कारणले गर्दा त्यो माघ महिनामा मैले यस्ता धेरै सुकर्म गरेकै कारणले मलाई यो सद्बुद्धि आएको हुँदा त्यसको परिणाम स्वरूप मैले पुरस्कार के पाएँ त भन्दा अहिले कैलाशमा रहेर म पार्वतीको नजिकमा बसेर उहाँकी सहयोगी भएर मैले सेवा गर्न पाएकी छु। तसर्थ हेर्नुहोस्, मेरो यस्तो महत्त्व रहेको अथवा यो मैले पाउनुको पछाडि यति ठुलो रहस्य रहेको छ। यो सबै रहस्य चाहिँ के हो त भन्दा माघ महिनाकै हो, माघ महिनाको स्नानकै हो। त्यो माघ महिनाको स्नान गरेपछि मलाई एउटा सद्बुद्धि आयो। काञ्चन मालिनीले राक्षसलाई भन्दैछन्, बिचरा उनले पनि बताए, ल तपाईँ यसरी कसरी हुनुभयो, मेरो आज यसरी गतिमुक्ति हुने दिन आयो, तपाईँ जस्ती सुभ्रु भनेर यहाँ नामै तोकेको छ, अत्यन्त सुन्दरी थिइन् उनी। तर वृत्तान्त के हो, पूर्व वृत्तान्त कसरी यस्ती हुनुभयो भनेर सोध्ने क्रममा काञ्चन मालिनीले भन्दैछन्, हेर्नुहोस्, सबभन्दा पहिले त मैले माघ स्नान गरेँ, धेरैवटा माघ स्नान गरेँ। माघ स्नान गरेका कारणले पनि मलाई मेरो बुद्धिमा परिवर्तन आयो। दर्शक महानुभाव, हामीले यही एउटा पवित्र उद्देश्य राखेका त हौँ, अरू हाम्रो केही स्वार्थ होइन। हामीले कमसेकम टेलिभिजनको मार्फत देश विदेशमा रहेका र केही गर्न नसक्ने र केही गरौँ भन्ने, गर्न नसकेका तर गर्न चाहनेहरूको सहयोगका लागि हामीले यो माघ माहात्म्य र स्वस्थानी कथा हामीले भनिरहेका छौँ। जसरी काञ्चन मालिनीले भनिन्, म पनि उनको वृत्तान्त पहिलेको बडो खतरा थियो नि हैन, देह व्यापारमा लागेर सारा कुरा गरिन्, ब्राह्मणसँग गएर उनले आफ्ना दुखेसो पोखिन्, पोखिसकेपछि ब्राह्मणले बताइदिनु भयो तिम्रो यो किसिमको भाव रहेछ, मैले बुझेँ, अब तिमी माघ स्नान गर भनेर मलाई बताइदिनु भयो, जसका परिणामले गर्दाखेरि मैले आज यो सुख पाएकी छु भन्ने पूर्व प्रसङ्गका मिठा कुराहरू हजुरहरूले सायदै बिर्सनु भएको छैन नै अघि। त अब यहाँ आएर उनले अझ के भन्छन् त भने, हे राक्षस, तिमी पनि आज यो अवस्थामा छौ, मैले देखेँ अघि, देख्दै डर लाग्दो छौ, दारे छौ, फोहोरी छौ, मांसाहारी बनेर बसेका छौ, वनमा बस्नु परेको छ, योभन्दा ठुलो दुःख के हुन्छ र? त्यसमाथि पनि तिमीले भन्यौ यस्ता यस्ता जीवन मैले यति पटक बिताइसकेँ भनेर पनि तिमीले भन्यौ। तिम्रो कुरा सुनेर मलाई बडो दया लागेर आयो। हेर्नु त, सज्जन भनेको कस्तो व्यक्ति हुँदो रहेछ त भन्दा अर्काको दुःखलाई पनि सुखमा परिणत गराउन कसरी सकिन्छ, यो भाव आउँछ सज्जनमा। वास्तविक सज्जन भनेको त्यही हो, अर्कालाई दुःख दिन चाहन्न, मन वचन र कर्मले दुःख दिन चाहन्न।
भक्त सज्जन, आज हाम्रो समाजमा यस्ता व्यक्तिहरू भइदिएदेखि कति रमाइलो हुन्थ्यो होला, कति आनन्द हुन्थ्यो होला। हामी पनि त त्यो समाजमा छौँ जहाँ एकले अर्काको कुरा काटेका हुन्छन्। जुन समाज तपाईँ हाम्रो समाज छ, एकले अर्काको रिस गरिराखेका हुन्छन्, अर्काको उन्नति र प्रगति देखेर जल्नेहरू हामीसँग कम नभएका होइनन्, तर गरिराखुन्, जलिराखुन्। परिणाम के हुँदो रहेछ त भन्दा त्यही राक्षसको जस्तो हुँदो रहेछ। किन मर्नु त एक दिन छँदैछ नि। काशीमा उसले जन्म पाएर, काशीमा बसेर, काशीमा त्यस्तो महत्त्वपूर्ण ठाउँमा बसेर पनि आज उसको यो दुर्गति हुनुमा उसको आचरण नै हो। सबै कुरा उसले बताइदिइसकेको छ अघि, होइन? तसर्थ हामीले पनि के विचार गर्नु पर्यो भने सद्बुद्धि आओस् भन्ने हामीले प्रार्थना गर्नै पर्छ। सद्बुद्धि आओस् भनेर मात्रै पनि आउँदैन। सद्बुद्धि आउनलाई त कर्म गर्नुपर्छ। जब असल कर्म गरेपछि त्यसको फल चाहिँ के हो त भन्दा असल कर्मको फल, जसरी हामीले अम्बा रोप्छौँ नि, फल्ने रहेछ भनेदेखि त, फल्ने रहेछ भनेदेखि त त्यसले फल दिन थाल्छ। अनि त्यो बोटलाई हामी के गर्छौँ, मलजल दिन्छौँ, अझ राम्रो बनाउँछौँ र जोगाउँछौँ। फल दिएन भने हामी त्यसलाई उखेलिदिन्छौँ अथवा त्यसलाई जे गर्नुपर्ने हो हामी गरिदिन्छौँ। त्यसैले माघ महिनाको सबैभन्दा ठुलो महत्त्व के हो भने जसले भक्तिपूर्वक माघ महिना नुहाउँदछन् उनीहरूको विचारमा परिवर्तन हुन्छ, बुद्धिमा परिवर्तन हुन्छ, व्यवहारमा परिवर्तन हुन्छ, आचरणमा परिवर्तन हुन्छ। अनि उसले राम्रा राम्रा काम गर्न थाल्दछ र आफ्नो कल्याण आफैले गर्न सक्दछ। यो कति महत्त्वपूर्ण कुरा छ। त्यसैले त हामीले बेला बेलामा हजुरले देखिराख्नु भएको छ नि, महत्त्वपूर्ण कर्म गाईलाई सेवा गर्छु भन्ने बुद्धि आउनका लागि पहिले त बुद्धि आउनु पर्यो नि। बुद्धि नआइकन गाईको सेवा गर्छु भन्ने त्यो भाव मनमा आउँदै आउँदैन। असल बुद्धि नआइकन म भट्टुक ब्राह्मणहरूलाई भोजन खुवाउँछु भन्ने त्यो भाव आउँदै आउँदैन। असल बुद्धि नआउन्जेली म राष्ट्रको सेवा गर्छु, नेपाल आमालाई केही न केही म गर्छु भन्ने त्यो भाव आउँदै आउँदैन। अथवा सत्कार्यतिर लाग्न त हामीलाई आउँदै आउँदैन। त्यसैले बुद्धि आउनु पर्यो। बुद्धि आउनका लागि असल कर्म गर्नु पर्यो। त्यो असल कर्म गर्ने सबभन्दा महत्त्वपूर्ण समय भनेको माघ महिनाको स्नान नै हो। जसले स्नान गर्दछन् बिस्तारै भगवानले उनीहरूलाई बुद्धि परिवर्तन गराउँदै जानुहुन्छ। त्यही हो, भगवान खुसी हुनुभएको छ कि छैन भनेर परीक्षा गर्ने कति सजिलो उपाय छ। भगवान खुसी हुनुभयो भने सद्बुद्धि दिनुहुन्छ, सद्विचार दिनुहुन्छ, सत्कार्य गर्नमा मन लाग्छ। तसर्थ हामी यो माघ महिनामा दर्शक महानुभाव कसरी हुन्छ यो जीवनलाई सुधारौँ। सम्पत्ति हामीसँग छ, कसैसँग नहोला, हामीले पूर्व प्रसङ्गमा नसक्नेले पनि केही न केही अलिकति गरोस्, धेरै गर्नु पर्दैन। एकै रुपियाँ भए पनि किन नगरोस्, 5 रुपियाँ भए पनि किन नगरोस्, तर गर्न चाहिँ गरोस्। सक्नेले के गरोस्, वित्त साठ्य नगरोस्, आफ्नो गच्छे अनुसार उसले गर्नै पर्छ, किनभने उसको गति मुक्तिका लागि। हजुरहरूलाई लाग्ला, हुन त हजुरहरू धेरैलाई लाग्ला, अहिले यस्ता कार्यक्रमहरू धेरै भएका छन्, यस्ता कार्यक्रमले पनि व्यापारिक रूप लिइसके भन्ने पनि हजुरहरूलाई पक्कै लाग्ला। हो, यो समाजमा त्यो देखिएको पनि छ भनी पनि राख्नु भएको छ। त्यो हजुरहरूले विचार गर्ने हो, हामीले भन्ने होइन। कुन कार्यक्रमको उद्देश्य के छ, कस्तो छ, कहिलेदेखि चलेको छ, कसरी आएको छ, कतिको पारदर्शी छ, यी सब कुरा त दिने दाताहरूले बुझ्ने कुरा हुन्, हामीले भन्ने कुरा होइन। तसर्थ हामी त देखाइरहेका छौँ हजुरहरूको दान कहाँ जान्छ, हजुरले दिएको रकम कहाँ जान्छ, के केमा लगाउँछौँ भन्ने कुरा हामीले देखाइरहेका छौँ। तसर्थ माघ स्नान गरौँ, भगवानमा भक्ति बढाउनका लागि अगाडि बढौँ र यो जीवनलाई सार्थक बनाऊँ भन्ने यो अध्याय जुन थियो त्यसले हामीलाई शिक्षा दिएको छ। तसर्थ यही किसिमको भाव हजुरमा पनि आओस् भन्दै आजको यो कथा प्रसङ्गलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हजुरहरूको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, भगवानमय बनोस्, अध्यात्ममय बनोस्। जय जय श्री राधे।